यदि खुसी हुनु छ भने जिन्दगीको फैसला आफ्नो परिस्थिति हेरेर लिनुहोस्। दुनियाँको देखेर जो फैसला लिन्छ ऊ दुखी रहन्छ। जसले जतिसुकै किन नभनोस्, आफूले आफ्नो मनलाई शान्त राख्नुहोस्, किनकि सूर्यको किरण जति नै तेज भए पनि समुद्रलाई सुकाउन भने सक्दैन। एउटा पंक्षीले ईश्वरसँग दुःख पोख्यो, धेरै मुस्किल गरेर मैले गुण लगाएको थिएँ, हजुरले तुफान पठाइदिनु भयो, मेरो घर उजाडियो। माथिबाट आवाज आयो, तिम्रो गुणमा साँप आएको थियो तिमीलाई खान, त्यसैले तुफान पठाएको थिएँ ताकि तिमीलाई जगाउन सकु, तिमी उड्न सक, तिम्रो ज्यान बचोस्, गुण त तिमी फेरि पनि लगाउन सक्छौ नि। यसै प्रकार हाम्रो जिन्दगीमा कति दुःखहरू आउँछन्, परमात्माले हामीलाई कसरी बचाउनुहुन्छ हामीलाई थाहै हुँदैन। हामीलाई लाग्छ कि भगवानले हामीलाई कष्ट दिँदै हुनुहुन्छ। भरोसा राख्नुहोस्, उहाँ कष्टको पार पनि लगाउनुहुन्छ। मनको पीडाको कुनै अन्त्य हुँदैन, त्यसैले अरूलाई सुनाउनुको कोही फाइदा छैन। यसको सजिलो उपाय आफ्नो मनलाई ईश्वरमा समर्पित गर्नुहोस्। जीवनमा खुसीको, सुकुनको, स्वयंको सहने शक्तिको, प्रेमको नयाँ ऊर्जा, जीवनको सही बाटो, सन्तुष्टि आरम्भ जरुर हुनेछ। हाम्रो मन पीडाबाट कसरी मुक्त हुन्छ हामीलाई थाहै हुँदैन। यदि सफलताको लामो पर्खाइ छ भने तयार रहनुहोस्, भगवानले हजुरले चाहेको भन्दा पनि धेरै दिँदै हुनुहुन्छ। धेरै नसोच्नुहोस् जिन्दगीको बारेमा, जसले जीवन दिनुभयो उहाँले पनि त केही सोच्नुभएको होला। बितेको दिन तपाईँको भलै दुःखदायी किन नहोस्, तर आउने दिन त तपाईँको हातमा छ नि। मन अन्धो हुन्छ, यसको पास आफ्नो ज्ञान हुँदैन, मनले केही जान्दैन, न त सही मार्गदर्शन नै दिन्छ। त्यसैले तपाईँ आफ्नो अन्धो मनको कुरा सुनेर महत्त्वपूर्ण कामको टाल्न नखोज्नुहोस्। तपाईँ हमेसा आफ्नो बुद्धिले काम गर्नुहोस्, मनले होइन। अन्धो मन हमेसा तपाईँको महत्त्वपूर्ण काम गर्नबाट रोकिदिन्छ। जब तपाईँ बुद्धिद्वारा आफ्नो महत्त्वपूर्ण काम गर्नुहुन्छ, बिस्तारै तपाईँको मन तपाईँको मित्र बन्नेछ। तर अहिले तपाईँको मन तपाईँको दुश्मन बनेको छ। मनले सोचेको काम बाहिर नसुनाउनुहोस्, गुप्त राखेर रक्षा गर्नुहोस्। जब पुरा हुन्छ तब मात्र सुनाउनुहोस्, किनकि धेरैजसो मानिस आफ्नो दुःखदेखि त्यति दुखी हुँदैनन् जति अरूको सफलतादेखि दुखी हुने गर्दछन्। जब कोही ठूलो लक्ष्यको कुरा हुन्छ, केवल उनीहरूलाई मात्र सेयर गर्नुहोस् जो लक्ष्य बचाएर राख्ने हौसला दिने गर्दछ। यदि कहिले आर्थिक अवस्था कमजोर भयो, ठूलो नोक्सान भयो, चोरी भयो, नष्ट भयो भने यी कुराहरू आफूभित्र मात्र बचाएर राख्नुहोस्। आफ्नो कमजोर आर्थिक स्थितिको जानकारी आफ्नो मित्र अथवा रिश्तेदारलाई नदिनुहोस्। सहानुभूति पाउनको लागि चार आँसु कहिले नबगाउनुहोस्। भित्र कम भए पनि बाहिर दम हुनुपर्छ, किनकि यदि मानिसलाई थाहा लाग्यो तपाईँको आर्थिक स्थिति कमजोर छ, उनीहरू आफ्नो पैसा तपाईँको व्यवहारदेखि निकाल्न थाल्छन् र समयभन्दा पहिले नै तपाईँलाई रित्ताइदिनेछन्। किनकि यो प्रकृतिको नियम हो, जसको पास पैसा छ उसलाई अरू धेरै पैसा मिल्छ र पैसा पाउनको लागि पनि पैसा देखाउनु पर्छ। त्यसैले आर्थिक स्थिति कमजोर भए पनि ज्यादा मुस्कुराउनुहोस्, ज्यादा सशक्त देखिनुहोस्, किनकि मानिसहरूले त्यति मात्र बुझ्ने गर्छन् जति तपाईँले देखाउनुहुनेछ। सबैभन्दा पहिले त तपाईँ कुनै मित्र वा रिश्तेदारको विश्वास नगर्नुहोस्। तपाईँको हालत देखेर सबैभन्दा पहिले यिनीहरू नै परिवर्तन भइदिनेछन्। सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। शुभरात्रि।